फिल्ड पनि सँगै पऱ्यो नि होइन, त्यस कारणले हामी दिदीबहिनी चाहिँ रूपमै छौँ। आफ्नै भन्दा पनि दिदीबहिनी नै हो। म त रन बेबी तिम्रै अघि पछि, रन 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 बेबी तिम्रै अघि पछि।
के समीरजी साँच्चै नै तपाईँ के बेबी नै हो त?
भिडियोको लागि धेरै मिहिनेत गऱ्यौँ होइन, अनि राम्रै बनेछ। अब दर्शकबिनहरूले हेरेर उहाँहरूले अब माया गरिदिनु होला एन्ड अब राम्रो कमेन्टहरू अब के कस्तो हुन्छ।
स्पेसल्ली चाहिँ जाडो महिनामा गर्नेको कारणले हैन, ड्रेसले गर्दा मलाई चाहिँ धेरै नै गाह्रो भयो मलाई चाहिँ है।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ साइगाली अनलाइन टिभीमा। अनि हाम्रो माझ यति बेला हुनुहुन्छ अहिलेको चर्चित सविता आले मगर र हामीसँग समीर खान हुनुहुन्छ, जुन यो मोडलिङ लाइनमा र अहिले खास गरी विशेष गरेर रन बेबी रन बेबी भन्ने गीतले एकदम चर्चा परिचर्चा पाइरहेको छ नेपाली समाजमा, नेपाली साङ्गीतिक क्षेत्रमा र त्यसै क्रममा हामी सर्वप्रथम उहाँहरूलाई स्वागत गर्छौँ। स्वागत छ यहाँहरूलाई होइन, विशेष गरेर बिचमा हाम्रो हुनुहुन्छ सविता आले मगर र हाम्रो उतापट्टि हुनुहुन्छ विशेष गरेर समीर खान। स्वागत छ यहाँहरूलाई।
Thank you so much.
Thank you so much Sameer Khan.
समीरजी, आजभोलि के गर्दै हुनुहुन्छ विशेष गरेर समीरजीलाई?
आजभोलि अब त्यही हो, जुन यो रन बेबी अब अस्ति गरेर होइन, अनि सुटिङ यसको गरेर अनि आज हिजो रिलिज भएको छ होइन। त्यसपछि आज चाहिँ नि हामी सुटिङमै व्यस्त छौँ होइन। समीर राजाचार्यको गीत छ होइन, त्यसैमा बिजी छौँ।
सविताजी, तपाईँ भनिदिनुहोस् न, यो जुन रन बेबी रन बेबी गीतको कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ दर्शकहरूमा होइन?
हजुर।
अब अघिल्लो गीतहरूमा तपाईँले पक्कै पनि अब भनौँ न दर्शकहरूको माया पाइसक्नु भएको छ, यो गीतमा कतिको तपाईँ कन्फिडेन्ट हुनुहुन्छ, कतिको माया उहाँ पाउनुहुन्छ भन्नेमा?
ओके, प्रश्नको लागि thank you so much. लगभग चाहिँ प्राय डान्स बिटको गीतहरू चाहिँ मैले गरिसकेँ धेरै नै, एक दर्जनभन्दा बढी।
हजुर
प्लस यो रन बेबी चाहिँ छुट्टै एकदम डिफ्रेन्ट कन्सेप्टमा चाहिँ बनेको छ। मेरो आदरणीय दिदी प्रीति दिदी, उहाँ चाहिँ मेरो दिदीभन्दा पनि बढी हामी चाहिँ साथीकै जिग्रीको रूपमा होइन बढी क्लोज छौँ।
हजुर।
र लगभग यो गाना सुटिङको क्रममा पनि धेरै रमाइलो भयो र प्लस काम गर्न नि अलिक गाह्रो चाहिँ गाह्रो नै भयो, किनभने जाडोको मौसममा होइन ड्रेसहरूदेखि लिएर सबै कुरा म्यानेज गर्न नि त्यो गाह्रो, जस्ट हार्ड वर्किङ पछि नै यो गीत चाहिँ अहिले चाहिँ लगभग हिजोबाट भनौँ न जनता होइन, जनता डिजिटलबाट चाहिँ अलरेडी लन्च भइसकेको छ र लगभग भ्युज पनि एकदम बढिरहेको छ र बढ्ने क्रममा नै छ।
डिजिटल फिल्म्स।
प्लस यो गाना चाहिँ रन बेबी भनेको इङ्ग्लिस टाइपको रूपमा चाहिँ बनेको छ र दर्शकवृन्दहरूले पनि धेरै नै मन पराइदिनु भएको छ। कमेन्ट्सहरू एकदम राम्रो आइरहेछ अहिलेसम्म चाहिँ।
समीरजी, यसो तपाईँलाई अब ठ्याक्कै भन्नुपर्दाखेरि हेर्दा पनि तपाईँ एउटा भनौँ न एक्स्ट्रा टाइपको देख्नुहुन्छ, नेपाली नै होइन जस्तो देख्नुहुन्छ होइन,
Indian looks.
हजुर
इन्डियन लुक्समा। अब त्यहाँमाथि पनि तपाईँ खान भन्ने बित्तिकै अब तपाईँ घर पनि इन्डियातिरै भन्ने कुराहरू नि आइरहेको छ होइन।
हजुर
जुन अब यो फिल्डमा लागिरहनु भएको छ, मोडलिङ फिल्डमा लागिरहनु भएको छ, दर्शकहरूले कति राम्रो प्रतिक्रियाहरू दिइरहनु भएको छ त भनिदिनुहोस् न।
हजुर। अहिलेसम्म दर्शकहरूले राम्रै उ गरिरहनु भएको छ होइन, कमेन्टहरू पनि राम्रै आइरहेको छ होइन, अनि जस माया गरिदिनु भएको छ अहिलेसम्म, राम्रै छ भन्नु पऱ्यो।
सविताजी, अब होइन यताबाट सविताजीपट्टि जाउँ, विशेष गरेर अब आफ्नै दिदीको गीत पनि छ होइन, प्रीति आले मगरको गीत, तपाईँ एउटा सविता आले मगर होइन, अब दुवैजना आले मगर आले मगर जोडिनु भएको छ है।
हजुर हजुर एकदम हजुर।
एउटा यो विषयलाई चाहिँ हाम्रो दर्शकहरूमा चाहिँ क्लियर गराइदिनुहोस् कि तपाईँहरू अब एउटै मम्मीको हो कि होइन, अब अङ्कलको अर्थात् ठुलबुवाको हो कि अब गाउँघरको यता सबै एउटा क्लियर गराइदिनुहोस् यो विषयमा।
ओके ओके। खासमा चाहिँ नाता रगतको भन्दा पनि भावनाको चाहिँ बढी हुन्छ होइन। हाम्रो नाता चाहिँ भावनाकोले गर्दा बढी हामी क्लोज छौँ। खासमा म मेरो मम्मी बाबाको चाहिँ एक्लै छोरी हो है वास्तवमा भन्नुपर्दा।
हजुर
र मेरो दिदी चाहिँ हामी भनौँ न तनहुँको आबु खैरेनी भनेपछि दिदी चाहिँ दमौलीको हो। जस हामी गाउँठाउँको सँगसँगै परेको भएको कारण फिल्ड पनि सँगै पऱ्यो नि होइन, त्यस कारणले हामी दिदीबहिनी चाहिँ रूपमै छौँ। आफ्नै भन्दा पनि दिदीबहिनी नै हो।
अब ओके, तपाईँले कतिको गाउन कतिको मन लाग्छ तपाईँलाई विशेष गरेर?
हजुर। मलाई गाउन एकदम एकदम इन्ट्रेस्ट लाग्छ होइन, तर के गर्नु, सबैको मान्छेको अब सबै चाहेको कुरा सबै पुरा हुन्छ भन्ने नि हुँदैन होइन। तर ममा चाहिँ बढी डान्समा बढी भनौँ न एउटा ट्यालेन्ट छ। अब घमण्ड त गरेर भन्दिनँ म है, बढी डान्समा चाहिँ बढी मलाई सबैले मन पराउने भएको कारणले म म्युजिक भिडियोमा नै डान्सहरूमा नै बढीमा फोकस गरेको छु। बट फ्युचरमा थाहा हुन्न होइन, तर म गानाको लागि ट्राई गर्नेछु, गाउनको लागि पनि।
तपाईँले अब सविताजी अलिकति तपाईँको बाल्यकालको कुराहरू पनि गरौँ। बाल्यकालको स्वभाव कस्तो थियो सविताजीको?
बाल्यकालको स्वभाव त एकदमै ज्ञानी टाइपको है, तर ज्ञानी टाइपको भन्दा पनि म चाहिँ बढी जसो डान्सहरू भनौँ न यस्तो नाच्ने गाउनेहरू बढी इन्ट्रेस्ट लिन्थेँ होइन। मैले नाम जोड्न चाहेँ मेरो आदरणीय फुपू, मेरो आफ्नै फुपू शिला आले, जुन चाहिँ यहाँहरू सबैजनाले चिन्नुभएको छ, राष्ट्रिय कलाकार शिला आले, यहाँ चाहिँ अहिले युएसएमा हुनुहुन्छ होइन।
ओके ओके, हजुर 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 हजुर।
दिदीको गाना हामी लगभग फ्यामिली सबैसँगै बस्थ्यौँ र दिदीले चाहिँ फुपू भन्दा नि म दिदीले भनेर भन्छु उहाँलाई चाहिँ। अनि लगभग दिदी त घरमै अब गानाहरू गाउने होइन, अनि मैले पनि त्यहीबाट दिदीले गाना गाउँदै क्रममा मलाई पनि बढी इन्ट्रेस्ट लाग्यो कि डान्समा होइन। अनि प्लस जस मेरो फ्यामिलीले मलाई धेरै सपोर्ट गर्नुहुन्छ र विभिन्न प्रोग्रामहरूमा यताउता जानलाई धेरै सपोर्ट छ मेरो। अनि
प्रेरणाको स्रोत कसको रूप कसलाई लिनुहुन्छ तपाईँ विशेष गरेर?
प्रेरणाको स्रोत चाहिँ अब धेरै छन् होइन, तर एक्ज्याक्टली फर्स्ट अफ अल मान्छेमा चाहिँ आफैमा खुबी हुनुपर्छ होइन, त्यसपछि हो मान्छे चिन्दै जाने चिन्दै जाने त्यसपछि हो। अनि म चाहिँ धेरैलाई लिन्छु, मेरो फुपू, मेरो दिदीहरू, साथीहरू, प्लस मेरो परिवार।
समीरजी होइन, जुन अब रन बेबी भन्ने गीत दर्शकहरू बिच अब माया पनि प्रेम पाइसक्नु भएको छ तपाईँहरूले, विशेष गरेर यो गीतबाट चाहिँ के सन्देश पाउने त दर्शकहरूले, त्यो विषयमा क्लियर गराइदिनु।
हजुर सर। अब यो गीतबाट खास भन्दाखेरि होइन अलिकति डान्स बिटको गीत गाना हो होइन।
डान्स बिटको गाना छ।
अनि त्यसपछि चाहिँ नि अब
जस क्लबिङ जाने मान्छेहरूलाई चाहिँ बढी बढी मनपर्छ यो गाना चाहिँ।
क्लबिङ जाने मान्छेहरूले बढी मन पराउँछन्।
होइन, नेपाली सोसाइटीमा यो गीत कतिको म्याच्योर्ड छ होइन, अर्थात् नेपाली दर्शकहरूलाई कतिको कम्फोर्टेबल छ होइन, त्यो विषयमा क्लियर गराइदिनु।
हजुर। हजुर। राइट। गाना अब होइन डान्सलाई मात्रै नि फोकस गरेको छैन यसमा होइन, अब यो अहिले चाहिँ स्टोरी पनि छ यो गानामा हेर्दाखेरिमा चाहिँ।
हजुर हजुर।
वास्तवमा हजुरहरूले नि होइन यो गानालाई होइन झ्याप्प हेऱ्यो, यो गाना आयो, ओहो लाइक पायो, यति मात्रै होइन, यो गाना मजाले बुझिदिनुहोस्। एउटा यो चाहिँ एउटा स्टोरी नै छ कि हाम्रो मुनाल शिशिर दादाले चाहिँ एकदम स्टोरी यसरी बनाउनु भएको छ कि होइन।
चाहिन्छ
लगभग भनौँ न एकचोटि भिडियो हेरेर पनि थाहा पाउनुहुन्छ हजुरहरूले। प्लिज भिडियोलाई एकदमै हेरिदिनु होला, सेयर गरिदिनु होला।
अनि हामी अब गीतकै क्रममा नै छौँ, विशेष गरेर हामी अन्यतिर पनि जाँदैनौँ होइन।
हजुर
अब यो खास गरी रन बेबी रन बेबी भन्ने गानाकै फोकसमा छौँ।
हजुर हजुर।
विशेष गरेर दुई लाइन तपाईँहरूले गाइदिनुहोस् न, हाम्रो दर्शक श्रोता होइन वृन्दहरू पनि एकदम एक्साइटेड भइसक्नु भएको छ होइन।
ओके ओके।
दुईजना।
दुईजना दुवैजना।
अच्छा, म त्यो अगाडिको त्यो गाइदिन्छु, तपाईँ रन बेबी रन गरिदिनु। अगाडिकै लिपसिङ लिगौँ न है। के छ शब्द? बोल्ने स्टाइल राम्रो मान्नेहरूलाई, मिठो मुस्कान मेरो लाग्नेहरूलाई, छोरी म त रन बेबी तिम्रै अघि पछि, रन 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 बेबी तिम्रै अघि पछि। ओके।
के समीरजी साँच्चै नै तपाईँ के बेबी नै हो त?
बेबी
बेबी कसलाई लिने विशेष गरेर?
अब त्यो भिडियोको लागि भनौँ न होइन, एउटा
भिडियोको लागि अब जस
सविताजीलाई बेबीको रूपमा लिने कि होइन अब समीरजीलाई लिने?
बेबी त खास म हो।
अब भिडियोमा त भनौँ न होइन, गीतले नि अब गीत पनि त्यस्तै छ। अनि त्यो त्यसमा भिडियोमा त अब बेबी नै हो होइन, जेनर्स अनुसारले अब अहिलेको लागि त त्यही होइन।
यो चाहिँ अहिलेको जेनेरेसनको। ओहो
भविष्यमा पछि के हुन्छ थाहा छैन।
ए हो र? ओ my God.
समीरजी कतिको गुनगुनाइरहनुहुन्छ होइन, कतिको गाउन कतिको मनपर्छ तपाईँलाई?
गाउन मनपर्छ ठिक्कको होइन, खास त्यति त छैन त।
नेपाली गीत सङ्गीतलाई कतिको माया गर्नुहुन्छ र कतिको तपाईँलाई नेपाली गीत सङ्गीतलाई चाहिँ कतिको गुनगुनाउनुहुन्छ होइन, त्यो विषयमा?
म नेपाली गीत सङ्गीत एकदम गुनगुनाउँछु, माया गर्छु होइन, एकदम मलाई मनपर्छ होइन। त्यसैले गर्दा इन्ट्रेस्ट लागेर म चाहिँ यो फिल्डमा एउटा छिर्यो म होइन, मतलब अगाडिसम्म पनि राम्रो गर्दै जाउँ जस्तो लागिरहेछ। अनि दर्शकवृन्दहरूले माया गरिदिनुहुन्छ भनेदेखि होइन, हेरौँ अगाडि के हुन्छ भविष्यमा।
तपाईँको एउटा विशेष गरेर आफ्नै एउटा बिजनेस व्यवसाय पनि भएको मान्छे होइन, अब भनौँ न फेसन सोतिर पनि तपाईँ एकदम लागि परिरहने मान्छे होइन, अनि त्यसै क्रममा अहिले मोडलिङ लाइनतिर पनि आइरहनु भएको छ होइन।
हजुर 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 हजुर
अब मैले अलिकति थोरै पनि अब भनिसकेँ गाइदिनुहोस् न भनेर होइन, अघि नै अब गाउनु पनि भयो, राम्रै छ, अब प्रतिक्रियाहरू पनि राम्रै आएको छ।
हजुर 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 सर।
तपाईँको खास अब प्लानिङ के हो? अब यही बिजनेस लाइनलाई नै भनौँ न, बिजनेस नै अब यही गीत सङ्गीत चलचित्र क्षेत्रमा नै दिनुहुन्छ कि होइन, चलचित्रहरू खेल्नप्रति कतिको एक्साइटेड हुनुहुन्छ त्यो विषयमा थोरै बोलिदिनुहोस् न।
त्यो चलचित्रहरू पनि खेल्न एकदम एक्साइटेड नै छु होइन, एकदम ट्रस्ट लागेर नि म यसमा छिरेको छु होइन। अनि यो पनि खेल्छु, बढी यसमा म दिन्छु टाइम होइन। अनि मेरो चाहिँ नि एउटा इन्टेरियर भनेर एउटा अफिस छ क्या, युनिभर्सल इन्टेरियर भनेर नि अफिस छ होइन। त्यसलाई चाहिँ नि मेरो भाइहरूले चलाइराख्नुहुन्छ अहिलेको टाइममा। उहाँहरू उतातिर म धेरै टाइम दिएको छैन, बढी यतातिर टाइम दिइरहेको छु। उता पनि सम टाइम हल्का दिन्छु उता पनि, त्यही हो।
सविताजी के अरे भनौँ न अब आजभोलि विशेष गरेर होइन तपाईँ अब कुनै टाइममा त अब भनौँ न सुटिङ गर्नुपर्ने हुन्छ होइन, अब कुनै बेला अब कता भनौँ फोटोसुटहरू गरिरहनु पर्ने हुन्छ, बाँकी टाइम के गर्नुहुन्छ, स्टडिजतिर के छ तपाईँको होइन, घर परिवारलाई कतिको टाइम दिनुहुन्छ, त्यसपछि साथीहरूलाई कतिको टाइम दिनुहुन्छ होइन, त्यो विषयमा क्लियर गराइदिनु न।
हजुर। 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 हजुर हजुर। हालसालै चाहिँ म यही गीतमा चाहिँ जस बिजी नै छु होइन, प्रमोसन गर्नमा। अनि प्लस म चाहिँ अहिले स्टेज सो प्रोग्रामहरूमा अहिले चाहिँ विभिन्न महोत्सवहरू चलिरहेको छ नि त नि आउट अफ काठमाडौँ, यस्तो प्रोग्रामहरूमा बिजी छु।
हजुर हजुर।
त्यही हो।
त्यही।
हजुर।
अनि हाम्रो समीरजी विशेष गरेर म साथीभाइहरूलाई आफ्नो फ्यामिलीहरूलाई कतिको टाइम दिनु भ्याइरहनु भएको छ, आफैमा बिजनेसम्यान, आफैमा मोडल होइन, अब आफैमा एउटा भनौँ न फेसन डिजाइनर पनि हुनुहुन्छ तपाईँ,
अच्छा। Interior, sorry, interior design.
Sorry है, भनिदिनुहोस् न।
म चाहिँ नि साथीभाइहरूलाई अलिक कमै टाइम दिइरहेको छु आजकल होइन। अनि फ्यामिलीलाई पनि त्यति टाइम दिन पाएको छैन, किनकि मेरो बिजनेस पनि छ यसमा होइन, त्यसमा पनि बिजनेसको लागि पनि टाइम दिनुपर्ने हुन्छ। अनि यता अब म्युजिक भिडियोहरूमा पनि धेरै नै व्यस्त छु, 3-4वटा अहिले मतलब लाइनमा छ जस्तो सुटिङ भइरहेको पनि छ, अरू बाँकी पनि छ क्या। अब आज पनि एउटा हाम्रो स्वरूप राज आचार्य सरको सिङ्गर, उहाँको गीत हो होइन।
आजै पनि सुटिङ हुँदैछ हजुरको होइन?
अनि गीतकार चाहिँ नि सुगम तामाङ भन्ने हुनुहुन्छ।
ए ए।
हजुर हजुर
त्यसको सुटिङको लागि अहिले हामी निस्किनु पर्ने, एकछिनमा अब त्यसमै बिजी छु होइन। अब यहाँबाट निस्किपछि म त्यहीँ जान्छु, अनि रातिसम्म हुन्छ हाम्रो सुटिङ। जनता डिजिटलको स्टुडियो त्यहाँ दह चोकमा खोल्नु भएको रहेछ उहाँहरूले, त्यही छ हाम्रो लोकेसन रातिसम्म छ।
हजुर। जुन तपाईँलाई जुन यो भनौँ न मोडलिङ लाइनतिर भनौँ यो मिडिया फिल्डतिर जुन आइरहनु भएको छ होइन, कतिको सन्तुष्टि हुनुहुन्छ क्या?
हजुर हजुर। असन्तुष्टि छु। सुरु सुरुमा त अब अलिकति गाह्रै पऱ्यो होइन, गाह्रो लागिरहेको थियो। अनि सोचिरहेको थियो दुई तिनवटा खेल्यो, अनि त्यसपछि कस्तो कस्तो लाग्यो छोडेर साइड लगाइदिउँ जस्तो लाग्यो। तर फेरि म चाहिँ नि अब पछि पछि होइन राम्रै लाग्दै गयो क्या। अनि मान्छे पनि राम्रो राम्रो भेट्दै जानुभयो। जस्तै अब अहिलेको लागि अब जनता डिजिटलबाट हाम्रो केशव सापकोटा हुनुहुन्छ त्यहाँको अनर, अनि डाइरेक्टर मुना शिशिर कोइराला सर हुनुहुन्छ, उहाँहरूले राम्रै साथ दिनुभएको छ अहिले हेल्प गर्नुभएको छ, उहाँहरूलाई thank you भन्न चाहन्छु होइन।
ए ए।
त्यसपछि म धेरै राम्रोसँग अहिले आँटेको छु अनि राम्रो गर्दै गइरहेको छु। तिनवटा भिडियोदेखि अब यता राम्रै भइरहेछ अनि ट्रस्ट एकदम लागिरहेछ। अब यसमा राम्रै गर्छु भन्ने कुरा मलाई मनमा छ होइन, गर्छु पनि।
सविताजी यो क्वेसनलाई एकचोटि तपाईँले पनि जुन विशेष गरेर चाहिँ होइन अब यही फिल्डलाई नै कन्टिन्यू दिनुहुन्छ कि अनि तपाईँको भनौँ न अब स्टुडेन्ट एउटा सबैजना स्टुडेन्ट नै हो होइन, लाइफभरि नै के, त्यसको लागि कस्तो भने रनिङ गर्ने नै हो, सबैजना दौडिने नै हो होइन।
हजुर। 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 हजुर हजुर, एकदम एकदम।
एकचोटि तपाईँ भनौँ न अब अल्झेर लड्नु भयो भनेदेखि होइन, त्यो हिँड्दै हिँड्दै तपाईँ कतै ठोक्किनु भयो भनेदेखि अब भनौँ न त्यसलाई नै सम्झेर भनौँ न दिमागलाई अब समयलाई खर्च गर्ने कि फेरि अब नयाँ कुराहरूको खोजी गर्ने, त्यो विषयमा।
पक्कै पनि जस यही फिल्डमा कन्टिन्यू समय पनि दिनुपर्छ होइन। प्लस मेरो सोच चाहिँ के छ भने मेरो छुट्टै बिजनेस पनि म गर्न चाहन्छु होइन। र प्लस जस दर्शकवृन्दहरूले जति माया दिनुहुन्छ नि नेपाली म्युजिक भिडियोहरूलाई होइन, त्यही अनुसारले हामीले पनि थप्दै जाने हो, त्यही अनुसारले राम्रो राम्रो भविष्यमा कामहरू गर्दै जाने हो होइन।
हजुर हजुर
जस राम्रो कमेन्ट, राम्रो दर्शकहरूको माया पाइन्छ भने अवश्य पनि यो फिल्डलाई चाहिँ म कन्टिन्यू दिन्छु। मेरो तर्फबाट चाहिँ धेरै नै म मेहनत कोसिस गरेर म जे होस् कन्टिन्यू दिन्छु।
हजुर। जुन सविता आले मगरलाई चाहिँ कुनै फिल्महरूको भनौँ न यस्तो रोलमा चाहिँ खेलिदिनु पऱ्यो भनेर त्यस्तो कुनै अफरहरू आएको छैन?
हजुर। अफर आएको छ, स्पेसली डान्स बिटको गानाहरू, आइटम सङहरूको लागि चाहिँ बढी मात्रामा मलाई चाहिँ अफर आउने गर्छ। र मैले एउटा मुभी पनि गरिसकेको छु, प्रितम गुरुङ सरको चाहिँ यो साली भेना भन्ने मुभी चाहिँ गरिसकेको छु मैले।
हजुर हजुर। साली कसको भेनाको?
होइन होइन, साली भेना, त्यो भेना त्यो फिल्म छुट्टै होला, यो हाम्रो फिल्म छुट्टै हो, साली भेना मात्रै।
साली भेना सर। हजुर हजुर।
हजुर।
अनि हाम्रो विशेष गरेर समीर सरलाई भनौँ न फिल्म इन्डस्ट्रीबाट कुनै अब फिल्महरूको होइन यस्तो रोलमा चाहिँ खेलिदिनु पऱ्यो भनेर चाहिँ अफरहरू आएको छ त्यो विषयमा क्लियर गराइदिनु न।
हजुर। त्यस्तो त अहिलेसम्म आएको छैन है। अब अगाडि हेरौँ के हुन्छ, अहिलेसम्म आएको छैन।
गीतहरू धेरै।
जुन रन हजुर
गीतहरूको लागि चाहिँ धेरै आइरहेको छ होइन अहिले एकदम।
हामी विशेष गरेर रन बेबी रन बेबीकै क्रममा छौँ र कतिको तपाईँलाई विशेष गरेर अडियो र भिजुअलमा चाहिँ होइन कतिको म्याच्योर खास जस्तो लाग्छ तपाईँलाई, विशेष गरेर समीरजीलाई यो क्वेसन।
हजुर हजुर।
हजुर। त्यसमा अब के भन्ने, राम्रै छ एकदम, मतलब त्यो एक्स्ट्रा बनिएको छ, डिफ्रेन्ट टाइपकै त्यो भिडियो बनिएको छ होइन। हामीले पनि राम्रो अब भनौँ धेरै मिहिनेत गरेर नि त्यो भिडियोको लागि धेरै मिहिनेत गऱ्यौँ होइन। अनि राम्रै बनेको छ। अब दर्शकबिनहरूले हेरेर उहाँहरूले अब माया गरिदिनु होला एन्ड अब राम्रो कमेन्टहरू अब के कस्तो हुन्छ उहाँहरूले छुट्याउनुहुन्छ क्या भन्न चाहन्छु।
सविताजीलाई यही क्वेसन भन्दा पनि विशेष गरेर यो ठाउँ यो चाहिँ रन बेबी रन बेबीको कुन कुन ठाउँमा चाहिँ लोकेसन थियो जुन सुटिङको क्रममा?
यो गाना चाहिँ हामीले ठमेलको क्लबभित्र, फायर क्लबभित्र चाहिँ गरेको थियौँ।
फाइट क्लब
लगभग त्यो डिस्को टाइपको गाना छ नि त, त्यो कारण क्लबभित्रै
हजुर
इन्डोर
म्याच हुने भएको गाना भित्र गऱ्यौँ। र थोरै बाँकी पनि उता जनता डिजिटल स्टुडियो कुन ठाउँ?
जनता डिजिटल स्टुडियो हाम्रो केशव सापकोटा सरको होइन, त्यहाँ उहाँहरूकै उसमा दहचोकमा छ, नयाँ खोल्नु भएको रहेछ उहाँहरूले।
दहचोक। हजुर, दहचोक स्टुडियोमा
त्यहीँनिर हामीले राति 2 बजी रातिसम्म सकाएर इन्डोर त्यहाँ पनि थियो, नाइटको सिन हल्का थियो, अनि सकाएर आएको हो क्या।
त्यहाँ पनि गऱ्यौँ गीत हामीले। हजुर।
सुटिङको थोरै अनुभव भनिदिनुहोस् न।
स्पेसल्ली चाहिँ जाडो महिनामा गर्नेको कारणले होइन, ड्रेसले गर्दा मलाई चाहिँ धेरै नै गाह्रो भयो मलाई चाहिँ है। तर गाह्रो नभइकन त मान्छे अब राम्रो काम त त्यो हुँदै हुँदैन। एनिवे जस हार्डवर्क पछिको यो हाम्रो यो गीत बनेको छ होइन, धेरै मेहनत पछि यो गीत बनेको कारणले प्लिज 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 म चाहिँ एकदम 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 धेरै धेरै होपफुल छु यो गीतबाट चाहिँ होइन। सविता आले र समीर खान धेरै नै चिनिनुहुन्छ र यो गाना धेरै राम्रो हुनेछ भन्ने चाहिँ एकदमै म धेरै होपमा छु।
विशेष गरेर अब हामी कार्यक्रमको पनि अन्त्यतिर आइसकेका छौँ र अब विशेष गरेर तपाईँहरूको यो गीतले ट्रेन्डिङ नम्बर 1मा पर्न सफल पनि होस् र अर्को कुरो यसै गरेर भनौँ न दर्शक श्रोताहरूको माझ होइन मन जित्न पनि तपाईँहरू सफल भइराख्नुहोस् होइन,
एकदम। हजुर। हजुर।
हजुर
अगाडि बढिराख्नुहोस्। अब हाम्रो सधैँभरि साथ सहयोग तपाईँहरू माझ छँदैछ होइन र अब नयाँ नयाँ प्रोजेक्टहरू यसै गरेर
हजुर। हजुर।
हजुर।
हामी नै सहकार्य गरेर नै अब अगाडि बढ्न पाऊँ। र अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई विशेष गरेर बोलिदिनुहोस्।
एकदमै सैघाली खबरलाई चाहिँ धेरै धेरै धन्यवाद है, एकदमै बोलाइदिनु भयो, सम्झिदिनु भयो होइन। र म चाहिँ दर्शकहरूलाई भन्न चाहन्छु कि गानाहरू अब बन्ने क्रम त धेरै हुन्छ, कलाकारहरू यो फिल्डमा धेरै हुन्छन् है, तर हजुरहरूले चाहिँ यस्तो मान्छे, यस्तो कलाकारहरूलाई माया गरिदिनुहोस् कि जसले चाहिँ उसले काम पनि राम्रो गरिरहेको छ, यो फिल्डमा कन्टिन्यू दिइरहेको छ होइन। जस नेपाली म्युजिकलाई चाहिँ एकदमै माया गरिदिनुहोस्, नयाँ नयाँ इन्ट्री हुने मोडलहरूको जस ट्यालेन्टहरू नि हेरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ है मेरो तर्फबाट।
अनि त्यसपछि तपाईँहरूको गीतलाई सेयर भनौँ न
Of course share, like, subscribe please please, यो त एकदमै गरिदिनुहोस्, एकदमै रिक्वेस्ट छ मेरो मनबाट, एकदमै हाम्रो तर्फबाट।
दुईजनाको तर्फबाट यो चाहिँ रिक्वेस्ट छ है, प्लिज
प्लस मेरो दिदी प्रीति आले दिदी आउनुभएको छैन, धेरै मिस गरिरहेको छु होइन दिदीलाई पनि। जस
टिप्सिङको लागि।
एकदम होप छ यो गीतबाट चाहिँ, गीतबाट चाहिँ हामीलाई।
समीरजी अन्त्यमा के भन्न चाहनुहुन्छ, कि केही कुराहरू छुट्याएको छ तपाईँको?
अनि ठिक छ, केही बाँकी छैन, त्यही अब
मेरो विचारमा अब यो गीतपछि चाहिँ उहाँको चाहिँ बढी केटीहरू फ्यान धेरै बढ्ला जस्तो लागिरहेको छ मलाई चाहिँ,
होइन त्यस्तो त्यो भनेको त अब ठिक छ, त्यो भयो नभने होइन, ठिकै छ, ठिकै छ।
किनभने इन्डियन लुक्स होइन।
अब लास्टमा त्यही धन्यवाद होइन, सैगाली खबरलाई होइन धन्यवाद दिन चाहन्छु, न्युजको लागि बोलाइदिनु भएको छ, त्यसको लागि धन्यवाद।
न्युजको लागि। हजुर। यहाँलाई पनि
सफलताको शुभकामना है। हामी अन्त्यतिर छौँ। हस्, हाम्रो विशेष गरेर क्यामेरामा दिपक गुरुङ रियान भाइ हुनुहुन्छ होइन, अनि म प्रस्तोता लोकेन्द्र राउत, हामी अन्त्य हुन्छौँ।
धेरै धेरै धन्यवाद। Thank you so much.
नमस्कार।